नगरपालिकाका शाखाका प्रमुखहरू र यहाँ उपस्थित नगरबाट यो सार्वजनिक सुनवाईमा उपस्थित हुने सम्पूर्ण नगरवासीहरूलाई नेकपा एमालेको तर्फबाट र मेरो व्यक्तिगत र माधव ढकालको तर्फबाट हार्दिक अभिवादन स्वीकार्छु। यावत त धेरै कुराहरू यहाँ उठिसकेका छन्, धेरै कुराहरूको सवाल जवाफमा प्रश्नहरू तपाईँहरूले पाइसक्नु भएको छ। यावत म तपाईँहरूको माझ धेरै कुराहरू नराखिकन छोटकरीमा बुँदागत रूपमा विभिन्न शाखागतका शीर्षकहरूमा केही आफ्ना सल्लाह सुझाव राख्न गइरहेको छु। त्यसलाई आग्रह पूर्वाग्रह नराखिकन तपाईँहरूले मेरा सल्लाह सुझाव अथवा चाहिँ आगामी दिनमा आउने विकास निर्माणमा अथवा चाहिँ बजेट विनियोजनमा त्यस्ता कुराहरूलाई अलि महत्त्व दिएर अगाडि बढ्न हुनका निमित्त हार्दिक अनुरोध साथै अपेक्षा लिएको छु। म सुरुमा बुँदागत रूपमै जान चाहेँ। सूचना प्रविधि शाखा छ। सूचना प्रविधि शाखामा हामीले साउटरमा पनि सार्वजनिक सुनवाई गर्दा भनेका थियौँ, सूचना तथा प्रविधि शाखाले यहाँ हाम्रा रामेछाप नगरपालिकाका मुख्य नाकाहरूमा सीसीटिभी जडान गर्ने, त्यहाँबाट भएका वस्तुहरू आयात गाडीहरू आउने जाने जस्ता कुराहरू त्यसले नियन्त्रण गर्छ, त्यसमा अभिलेख राख्नलाई सजिलो हुन्छ भनेका थियौँ। ती सीसीटिभी राख्ने कामहरू अहिले कहाँ पुगिरहेको छ, यस्तो खालको विवरण अहिले हामीले पाउन सकिरहेका छौँ, सकिरहेका छैनौँ। यस्ता खालका कार्यक्रमहरू पनि अर्को आगामी वर्षमा आउने वर्षहरूमा तपाईँहरूले समेटेर अगाडि बढ्नुहुन्छ भन्ने अभिलाषा राखेको छु। त्यसै गरी हामीले आइसिटी प्रोग्रामहरू मार्फत विभिन्न विद्यालयमा चाहिँ शैक्षिक सामग्रीहरू अथवा टेक्नोलोजीसँग सम्बन्धित सामग्रीहरू वितरण गरिरहेका छौँ। ती प्रत्येक विद्यालयहरूमा ती टेक्नोलोजी सम्बन्धी आइसिटी सम्बन्धी वितरण गरेका सामग्रीहरूको अवस्था कस्तो अवस्थामा रहेका छन्, सुचारू अवस्थामा रहेका छन् अथवा त्यो प्रविधि चलाउन नजानेर बाक्सामा थन्काएर राखिरहेको छ, त्यो अवस्थाको जानकारी सबै विद्यालयहरूको अपडेट लिनलाई चाहिँ लिनुभएको छ कि छैन, त्यसको लेखाजोखा गर्नुभएको छ कि छैन भन्ने खालको कुराहरू राख्न चाहेँ। यसरी अर्को रहेको छ महिला तथा बालबालिका शाखा। महिला तथा बालबालिका शाखामा काम गर्ने यहाँ चाहिँ शाखाका प्रतिनिधिहरू हुनुहुन्छ होला। उहाँहरूलाई जस्तो यहाँभन्दा अगाडि स्थानीय बालमैत्री शासन घोषणा कार्यक्रमहरू हामीले लागू गर्ने आगामी वर्षमा भनेर भनिरहेका छौँ। यहाँ हाम्रा 9वटै वडाका वडा सचिवहरू हुनुहुन्छ। हाम्रा विद्यालयहरूमा बाल क्लबहरू कतिको एक्टिभ छन्, बाल क्लबहरू सञ्चालन हामीले गरेका छौँ कि छैनौँ, बाल प्रतिभाहरू हामीले प्रत्येक विद्यालयहरूमा परिचालन गरेका छन् कि छैनौँ, अथवा नगरले एउटा पेपर पठाएको भरमा अथवा परिचालन गर्ने कार्यक्रम गरेको भरमा मावि स्तरका केही नाम चलेका विद्यालयहरूका मात्र त्यस्ता खालका प्रतिनिधिहरू मार्फत यहाँ लगेर कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ कि त्यस्तो खालका कार्यक्रमहरूलाई पनि राम्रोसँग निहालेर हेरिदिनका निमित्त अथवा यो चाहिँ बालमैत्री स्थानीय शासन अथवा चाहिँ नगर स्तरीय चाइल्ड क्लब नेटवर्क तपाईँहरूले बनाउनु भएको छ कि छैन, तपाईँहरूका वडामा कतिवटा विद्यालयमा चाइल्ड क्लबहरू छन् अथवा छैनन्, त्यसलाई कसरी परिचालन गर्ने अथवा त्यसलाई कसरी फर्मेसन गर्ने कुराहरूमा तपाईँहरूले कतिको चासो दिनुभएको छ, ती कुराहरूमा पनि तपाईँहरू आगामी दिनमा अलिकति ती क्षेत्रहरूमा पनि तपाईँहरूले काम गर्नका निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसै गरी शिक्षा तथा खेलकुद विकास शाखा भन्छौँ। एउटा अब यो आर्थिक वर्षमा हामीले सामुदायिक विद्यालय व्यवस्थापन सहजीकरण भनेर राखेका छौँ। त्यो सामुदायिक विद्यालय व्यवस्थापनमा सहजीकरण कसरी गर्ने, के गरी गर्ने, अथवा चाहिँ एक यहाँ हाम्रो प्राय प्रचलनहरू विभिन्न शीर्षकमा यस्तै बजेटिङहरूमा अथवा चाहिँ विद्यालयका व्यवस्थापन समितिका अध्यक्षहरूलाई एक हुल बाँधेर यहाँ बोलाएर दिनभरि परीक्षण गराउने अथवा चाहिँ विद्यालयका प्रहरलाई बोलाएर चाहिँ यहाँ दिनभरि भाषण चाहिँ परीक्षण दिने, त्यस्तो खालको मात्र नभइकन अबका दिनहरूमा शिक्षा शाखाले प्रत्येक विद्यालयमा गएर त्यहाँको साँच्चै आवश्यकता के हो, त्यहाँको सुधार गर्नुपर्ने पक्षहरू त्यहाँ के के छन्, ती खालका कुराहरूमा तपाईँहरूले राम्रोसँग निगरानी गरेर आवश्यकता अनुसार माथिबाट नीतिगत नभइकन व्यवहारिक रूपमा त्यहाँ चाहिने चिजहरूको चाहिँ व्यवस्थापन गर्नका निमित्त म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यो हाम्रो वार्ड लेभल चाहिँ खेलकुद मैदान निर्माण भनेर 10 लाख, 15 लाख, 20 लाख समेत हामीले यहाँभन्दा आगामी अगाडिका वर्षहरूमा हामीले खर्च गरिरहेका छौँ। एउटा डाँडोको पाखो अथवा चाहिँ वनको छेउमा, जङ्गलको छेउमा गएर ती चाहिँ न त्यहाँ खानेपानीको व्यवस्थापन सजिलै सहजीकरण गर्न सकिन्छ, न टोयलेट बाथरुम राम्रोसँग गर्न सकिन्छ, न घेराबारै राम्रोसँग लाउनलाई लाखौँ रुपियाँ पैसा खर्च हुन्छ। त्यस्तो ठाउँमा लगेर हामीले खेलकुद मैदानहरू निर्माण गरिरहेका छौँ। ती मैदानहरूमा आज हामीले कतिवटा गेम खेलायौँ, 20 लाख, 25 लाख खर्च गरिसकेका छौँ ती मैदानहरूमा। अबका दिनमा त्यसलाई घाँस उम्रिने मैदान बनाउने हो कि त्यहाँ विद्युतको व्यवस्थापन गर्ने, चाहिँ खानेपानीको चाहिँ धाराको व्यवस्थापन गर्ने, टोयलेटहरूको चाहिँ सार्वजनिक शौचालयहरूको व्यवस्थापन गर्ने, प्याराफुटहरू निर्माण गर्ने, नगर स्तरीय वडा स्तरीय खेलकुद मैदानको रूपमा बनाइसकेपछि वडा स्तरीय गेमहरू चाहिँ त्यो खेलकुद मैदानमा गराउने कि नगराउने, त्यस्ता खालका आगामी दिनहरूमा पनि त्यसलाई चाहिँ सच्याएर लिएर अथवा अहिले घाँस उम्रेका ठाउँमा अथवा अहिले बाख्रा चराएर उफ्रिरहेका ठाउँमा ती ठाउँमा यसरी तपाईँहरूले जनप्रतिनिधिज्यूहरूले अथवा यहाँ शाखाका प्रमुखज्यूहरूले त्यस्ता कुराहरूमा तपाईँहरूले विचार पुर्याएर अगाडि बढ्नको निमित्त म हार्दिक अनुरोध गर्छु। यसै गरी कृषि विकास शाखातर्फ गएँ। कृषि विकास शाखामा प्रत्येक वडामा 5-5 लाख रुपियाँ भनेर चाहिँ पकेट क्षेत्र निर्धारण गरेर पैसा हामीले खर्च गरिरहेका छौँ। प्रत्येक वर्ष पैसा खर्च गरिरहेछौँ। आज यद्यपि मलाई यहाँ आज को कसले चाहिँ तपाईँहरूले सम्मानित हुँदै हुँदैछ त्यो खालको कुरा हामीलाई थाहा छैन। यद्यपि यो पकेट क्षेत्र अनुसारको चाहिँ यहाँहरूले सम्मानित हुनुभयो कि भनौँ अथवा नगरले प्रत्येक वर्ष पैसा मात्र खर्च गरिरहेछ। तपाईँले प्रत्येक वर्ष 5-5 लाखको बिरुवा खरिद अथवा चाहिँ यस्ता खालका पकेट क्षेत्रमा खर्च गरिरहनु भएको छ। नर्सरीले पोहोर परार यो रामेछाप नगरपालिकाले पोहोर र परार मलाई लाग्छ जहाँसम्म नर्सरी व्यवस्थापन भनेर चाहिँ टनेलहरू निर्माण गर्ने, नर्सरी व्यवस्थापन गर्ने भनेर खर्च गरेको छ। त्यो नर्सरीमा हामीले कतिवटा बिरुवा उत्पादन गऱ्यौँ, कतिवटा बिरुवाहरू बेचबिखन गऱ्यौँ, अथवा चाहिँ प्रत्येक वर्ष हामी 60-70 लाखको बिरुवा अर्काको पालिकाबाट ल्याउने र सधैँ हाम्रा वडाहरू बेच्ने। हामीले भन्यौँ है 3 नम्बरमा चाहिँ हामीले केरा वितरण गर्दैछौँ, कति चाहिँ हेक्टरमा हामीले केराहरू खेती गऱ्यौँ। अब त्यो केरा खेती गर्दै प्रत्येक घरकाले दुई दुईवटा बोट लाउने हो कि एउटा 20 रोपनी 30 रोपनी क्षेत्रमा चाहिँ ती केराहरू लागेर अनुगमन जाँदा पनि मजाले। तपाईँहरूले हिजो अस्ति एउटा मिडियाबाजी भएन, मिडियाबाजी हुन सक्थ्यो। एउटा चाहिँ कृषि शाखाको बजेट 5 लाखको बजेटमा 3 लाख रुपियाँ चाहिँ कार्यक्रम, 2 लाख रुपियाँ अनुगमन, यो भन्दाखेरि मान्छेलाई मजाक जस्तो लाग्दैन। यसरी खर्चहरू भइरहेको छ हाम्रो आवश्यकताभन्दा बढी। अनुगमनको नाममा यत्रो पैसा कसरी खर्च हुन्छ? अथवा हामीले दुईटा बोट घरमा लागेको केरा हेर्न अनुगमन जाने, दुईटा बोट लागेको आँपको बोट हेर्न जाने, दुईटा बोट लागेको कागतीको बिरुवा हामी घर घर हेर्न जाने, अथवा म प्रत्येक दिन मन्थलीमा बसेर बिहान तरकारी किन्न जान्छु बजारमा। रामेछाप र यी ओख्रिनी र भालुखोपले सधैँभरि काँक्रो बेच्न लिएर जाँदो रहेछ। काँक्रो बेच्ने हामीले सहजीकरण गरेका छैनौँ। मन्थलीमा 200 200 300 केजी काँक्रो बेच्न लिएर जान्छ एकजना मान्छेले। मलाई भन्दै थिए आज एकजना आमा आउनु भएको रहेछ गणेश टारबाट, काँक्रो बेच्न ल्याउनु भएको 300 केजी लिएर आएको बाबु 1000 रुपियाँ त आउन जान भाडै लाग्यो, अब मैले चाहिँ 30-40 केजी त ल्याउन जानको मात्र छुट्याउँछु, त्यही पनि 30 रुपियाँ केजी, दिनभरि बस्दा नि बिक्री हुँदैन, बेलुकासम्म बस्नुपर्छ, खानु पर्यो। यस्तो खालको हाम्रा चाहिँ कृषिमा अब यस्तै कृषकहरूले हामीलाई प्रोत्साहन पाएका छैनन् यहाँनिर। उनीहरूलाई यहाँनिर हामीले सहजीकरण गर्न सकेका छैनौँ। यहाँनिर उत्पादन भएका फलफुल अर्को एउटा सहकारी केन्द्र अथवा तरकारी पसलसँग हामीले सहकार्य गरिदिन सकेका छैनौँ। यस्ता खालका क्रियाहरू जसले उत्पादन गर्छ त्यो उत्पादन गरेका चिजहरू हाम्रा कहाँ कहाँ हुन् तरकारी बेचबिखन गर्ने ठाउँ, फलफुल बेचबिखन गर्ने ठाउँ, ती ठाउँहरूमा चाहिँ आवश्यकताको अनुसार हाम्रो नगरले चाहिँ त्यो साझेदारी मार्फत ती दुईटा मान्छेको अथवा दुईटा व्यवसाय बिच चाहिँ हामीले लिङ्कअप गराउने कि नगराउने, यस्ता खालका कुराहरूमा पनि हामीले ध्यान दिनका निमित्त हामी अनुरोध गर्छौँ, म अनुरोध गर्छु। यसै गरी अर्को वार्ड नम्बर 7 मा यहाँ चाहिँ वाइन बनाउने भनेर आजभन्दा 2-3 वर्ष अगाडि एकजना मेरै साथी बिटेक पढेकोले वाइन बनाउन सकिन्छ भनेर यसको सम्भाव्यता अध्ययन गर्नका निमित्त 3 लाख रुपियाँ एउटा सानो ड्राफ्ट बनाएको भरमा लिएर जानुभयो। 3 वर्ष अगाडि गरेको, यसपालि एउटा सानो मेसिन आयो, 5 लाखको मेसिन होला मेबी, पकेट क्षेत्र अन्तर्गत घोषणा गरेको कहाँ छ भनेर सोधेँ मैले। अहिले कमल दाईलाई वडा कार्यालयमा राखेको छ। वडा कार्यालयमा राख्दै गर्दा त्यो भोलि सञ्चालन गर्ने कसले? त्यसलाई एउटा 5 लाखको एउटा मेसिनले मात्र त्यसलाई पूर्वाधार विकास अथवा चाहिँ त्यो एउटा चाहिँ पकेट क्षेत्र हामीले चाहिँ के भन्नु आरु पहाडी के फुरपानीको हामीले वाइन बनाउने कुराहरू गरिरहेछौँ। वाइन बनाउन हामीले 5 लाख एउटा मेसिन दिएको भरमा वाइन व्यवसाय हुन्छ? त्यस्ता खालको व्यवसाय गर्न के आवश्यक हुन्छ? अथवा त्यो व्यवसायसँग सम्बन्धित मान्छेलाई हामीले यहाँनिर सहकार्य गर्ने हो, साझेदारी मार्फत अगाडि बढ्ने हो हामी। ती साझेदारी मार्फत त्यो वाइन बनाउनेले यहाँका हाम्रा हरेक दिनभरि कुहिएर जाने फलफुलहरू अथवा झरेर जाने फलफुलहरू त्यसले निर्यात गर्छ, त्यसले समयअनुसार अथवा चाहिँ समय समय यहाँ आएर बनाउँछ, सिजन अनुसार यहीँ बनाउँछ, सिजनल रूपमा त्यसरी हामीले विकास गर्न लिएर जान सक्यौँ भने त्यसले दीर्घकालीन रूपमा चाहिँ त्यसले आफ्नो अर्थ राख्न सक्छ, अर्थपूर्ण र नगरलाई एउटा चाहिँ राजस्वको हिसाबले नगरलाई एउटा समृद्धिको मार्फत अगाडि बढाउनका निमित्त त्यसले सहयोग गर्छ जस्तो लाग्छ। यसै गरी तपाईँहरूले कति याद गर्नुभएको छ, कृषि शाखाका साथीहरूलाई म अनुरोध गर्न चाहेँ, प्रत्येक वर्ष एउटै व्यक्ति के छ हजुर यसपालि कृषि शाखामा कार्यक्रम भन्दै प्रत्येक वर्ष मेन मेन कृषकहरू आइरहनु गरे हुन्छ। तिनै कृषक मन्थली त्यो चाहिँ जिल्ला कृषि ज्ञान केन्द्रमा पनि प्रत्येक वर्ष झोला बोकेर फर्म बोकेर यहाँ यस्तो खुले चाहिँ यसपालि चाहियो र 5 वर्षभित्र हामी एउटा कृषकलाई एउटा हाते ट्र्याक्टर दिएका छौँ भने अर्को वर्ष किन दिने? यहाँ त्यस्ता खालका कार्यक्रमहरू दोहोरिरहेछन्। अथवा मन्थली ज्ञान केन्द्रले नै कि हाते ट्र्याक्टर दिने, रामेछाप नगरपालिकाले उही व्यक्तिलाई हाते ट्र्याक्टर दिने अथवा उही कृषकलाई हाते ट्र्याक्टर दिने, यस्ता कुरामा हामीले चाहिँ नियमन गर्ने कि नगर्ने, यस्ता कुरामा हामीले चाहिँ टाइट गर्ने कि नगर्ने भन्ने कुराहरू यहाँ मैले राख्न चाहेँ। प्रत्येक वर्ष हामीले बाख्राहरू बोयर बोकाको नाममा बोयर बोका किनेका छौँ, मौरी पालनको नाममा मौरी पालन बनाएका छौँ। यो पैसा हाम्रो साँच्चै कहाँ गइरहेछ अहिलेसम्म? बोयर बोका किन्दाखेरि जुन हामीले बोयर बोका किनेर बाँड्यौँ, ती बोकाहरूले उत्पादन गरेका अथवा ती अर्का पार्टीहरूले उत्पादन गरेका चिज हामीले तीबाट किनेर अर्को वडामा बाँड्न सक्ने वातावरण सिर्जना गऱ्यौँ कि गरेनौँ अहिलेसम्म? खालि चाहिँ यो चाहिँ धरान, धनकुटा अथवा काठमाडौँ, लमजुङ गएर हामीले बोयर बोकाहरू अथवा बाख्राका पार्टीहरू, सुँगुरका पाठाहरू मात्र ल्याएर हाम्रो नगरको आम्दानी अर्को पालिका अर्को जिल्लामा सधैँभरि चाहिँ अर्का जिल्लाका मान्छेलाई पोस्ने कामहरू गरिरहेका छौँ। मौरीको घारमा नाममा हाम्रा कतिजना कृषकले हाम्रो रामेछाप नगरपालिकामा मजाले मैले 20,000 50,000 वर्षको मौरी बेचेर कमाउँछु भन्ने कृषकहरू उत्पादन भए। हामीले यहाँ कागती पकेट क्षेत्र, अमिलो पकेट क्षेत्र भनिरहेको छौँ। अमिलो कति कति ट्रक अथवा कति बोरा मात्र चाहिँ कागती बेच्न सफल भए त हाम्रा कृषकहरू। वर्षिउने राज्यले एउटा तोकेको नीति तथा कार्यक्रमको नाममा हामीले बजेट विनियोजन गरिरहने, त्यसको नाममा हामीले चाहिँ मूल्याङ्कन अनुगमन त्यसको चाहिँ आवश्यकता हो कि होइन, त्यसले प्रभाव कतिको पारेको छ, कतिवटा रोजगारी सिर्जना गरेको छ, कतिजना कृषक घरमा अहिले हामी चाहिँ घरि हामीले बिजुलीको महसुल फ्री गरिदिने, घरि पानीको महसुल फ्री गरिदिने, घरि त्यो स्वास्थ्य बिमा कार्यक्रमहरू फ्री गरिदिने नाममा राज्यको पैसा व्यक्तिलाई स्वतः रूपमा दिने कि रोजगारमूलक म मेरो घरको बिजुलीको पैसा म आफै तिर्न सक्छु, मैले टिभी र नेटको पैसा म आफै तिर्न सक्छु, रिचार्ज कार्ड हालेको पैसा म आफै बेहोर्न सक्छु भन्ने नागरिक बनाउने कि नबनाउने हाम्रो नगरमा? यी सवालहरू, यी विषय विकासका कुराहरूमा यी सवालहरू उठ्छन्। हामीले यहाँ कति धेरैहरूलाई हाम्रा घरमा भलबाडी रोडको कारणले गइरहेका छौँ, हामीले त्यस्ता क्वेसन उठाएका छैनौँ यहाँनिर। ती कुराहरूले हामीलाई त्यस्ता खालका असरहरू पुर्याइरहेको छ। कतिपय चट्याङहरूले हामीलाई त्यस्ता खालका असरहरू पुर्याइरहेका छ। त्यस्ता खालका चाहिँ सम्बन्धित निकायमा हामीले माग गऱ्यौँ कि गरेनौँ, ती खालका कुराहरूमा पनि अगाडि बढ्नका निमित्त म हार्दिक अनुरोध गर्दछु। यसरी पूर्वाधार विकास कार्यक्रमहरू मार्फत हामीले भालुखोप भ्यू टावर मजाले ताली पड्काएर मेयर उपमेयर सारा मान्छे बोलाएर उद्घाटन गऱ्यौँ, ताम्रपत्रमा नाम लेख्यौँ। त्यहाँ हाम्रा अहिले जाने भने प्रत्येक भर्याङका स्टेप स्टेपमा बियरका बोतल र प्लास्टिक राख्नका निमित्त हामीले त्यो भ्यू टावर बनाएर उद्घाटन गरेको हो। त्यो सञ्चालन विधि कार्य सञ्चालन कसले गर्छ? सञ्चालन समिति बनेको छ कि छैन? त्यहाँ कतिजना मान्छेले रोजगार पाए? त्यहाँ जाँदै गर्दा कतिपयले हाम्रा गाउँका दादीबहिनीले चटपटे बेचे, कतिपयले काँक्रो काटेर बेचे, कतिपयले जुनार बेचे, त्यो हिसाब हुनुपर्छ कि पर्दैन? यी कुराहरूमा हाम्रो ध्यान जान्छ कि जाँदैन? करोडौँ पैसा एउटा चाहिँ निर्माण व्यवसायीले हाम्रो नगरबाट लाने, हामीले चाहिँ प्रत्येक वर्ष चाहिँ अन्तबाट चाहिँ सधैँभरि कहिले त्यो चाहिँ सफा गर्नका नाममा, कहिले चाहिँ बिरुवा रोप्नका नाममा भन्ने हामीले खर्च गरिरहने, त्यो चाहिँ सञ्चालन विधि मर्मत चाहिँ सञ्चालन कार्यविधि बनाउनु पर्छ कि पर्दैन? यसै गरी हाम्रो अर्को सिप विकास केन्द्र तथा सेफ हाउस बनाएको छ। सेफ हाउसको नाममा त हामीले परेज हाउस केही कामै गरेका छैनौँ। यद्यपि म हाम्रो काजी सर यतै हुनुहुन्छ, काजी सर दिने विषय दिउँसो तलतिर माथितिर चाहिँ हिँडिरहेको देख्छु म कहिलेकाहीँ नगरपालिका आउँदा, सर किन भन्दा माथितिर लेखामा काम छ, कहिले हाकिमकोमा काम छ भन्दा। हाम्रो एउटा चाहिँ कार्यालयमा माथि एउटा कृषि शाखा राख्न सक्छौँ सक्दैनौँ, अथवा त्यो राख्नको लागि चाहिने के हो? एउटा मान्छेलाई आउँदा तल कृषि शाखा पशु शाखा पुगेर आइज अनि म यहाँ तोक लाउँछु, अथवा पशु शाखामा तोक लाएर आइज अनि यहाँ काम हुन्छ भन्ने अवस्था सिर्जना गर्ने के हो हामीले? यो सेफ हाउसलाई सेफ हाउसको रूपमा अथवा तालिम केन्द्र हो भने तालिम केन्द्रको रूपमा जे हो त्यसको रूपमा विकास गरौँ। त्यो सक्दैनौँ भने हामीले यस्ता सेफ हाउसका नाममा तालिम केन्द्रका नाममा किन भवन बनाउने? यी कुराहरूमा पनि हामीले ध्यान दिनेको निमित्त म हार्दिक अनुरोध गर्दछु। अर्को अघि नै धेरै कुराहरू उठ्छिके, सुकाजोर खोलामा चाहिँ कलात्मक प्रदेश नगरपालिका प्रवेशद्वार निर्माण भन्यो। यद्यपि मैले हाम्रो डिबी सरले भनेका कुराहरूमा म यथावत ती चाहिँ टिका टिप्पणी फेसबुक मिडियाबाजीका कुराहरूमा डिबी सरले भनेका कुरामा समर्थन गर्छु। यद्यपि त्यहाँ भएको क्षति भोलि निर्माण व्यवसायीले बेर्ने कि नबेर्ने, त्यहाँ मन्थली नगरपालिकाले चाहिँ घर बनाएको सामग्री ल्याएर बिछ्यायो त्यहाँ एक दिन मेरो स्कुटरको 3400 फेरेर टायर फेर्नु पर्यो, एकातिरको काँकी अर्कातिर गयो। हिमगङ्गाको यहाँ साथीहरू हुनु कि हुन्न, अम्मरको त्यो फोर्स गाडी भन्ने त्यो टायरमा खोलामा भाँसेर क्राउन गरेर 70,000 उडो, टिपरको पनि क्राउन गयो, त्यसै गरी पैसा लाखौँ रुपियाँ गयो। एउटा 12 लाखको काम गर्दा गर्दै हामीले 6 लाख 7 लाख चाहिँ एक महिनामा हुने निर्माण कार्यलाई 6 महिना 7 महिना 8 महिना 9 महिना क्रमागत राखेर चाहिँ हाम्रा चाहिँ तपाईँ हामी जस्ता आम चाहिँ बिहान बेलुका श्रम गरेर खाने मान्छेको चाहिँ दैनिक अनावश्यक खर्च भइरहेछ। हामी लाग्छ हुन त हाम्रै मेरै कारणले मैले खोलाबाट केही गरेँ कि बिगारेँ कि भन्ने लाग्छ, तर साँच्चै भन्ने हो भने नगरपालिकाको गैर जिम्मेवारी, नगरपालिकाले काम गर्ने निर्माण व्यवसायीको गैर जिम्मेवारीका कारण गर्दा हाम्रा त्यहाँ हजारौँ लाखौँ रुपियाँ खर्च भइरहेको छ। त्यो कसले बेहोर्ने? कि निर्माण व्यवसायीले बेहोरिदिनु पर्यो कि नगरपालिकाले बेहोर्नु पर्यो? हाम्रो यो खर्च भइरहेछ, अथवा हाम्रो यो गाडीमा यहाँ फसे बापत, अथवा अस्ति दुईजना मान्छे चढेको, अस्ति बेसरी पानी पर्दा स्कुटर बगायो, इन्जिन गयो, मान्छेहरू घाइते भए, म मात्र दुई पटक लडिसकेको छु त्यो खोलामा भने यो जिम्मेवारी कसले लिने? निर्माण व्यवसायलाई तिर्ने कि अथवा हामी नगरले तिर्दिन्छौँ भन्नु पर्यो? होइन भने जनतालाई शास्ति खेप्ने गरी एउटा निर्माण व्यवसायी अथवा चाहिँ कसैलाई कार्यकर्ता पाल्नेको नाममा चाहिँ त्यसलाई क्रमागत हाल्ने अथवा चाहिँ एक महिनामा हुने कामलाई 6 महिना, 7 महिना, 8 महिना लाएर काम सम्पन्न गर्ने काममा चाहिँ नजानका निमित्त म हार्दिक अनुरोध गर्छु। यसै गरी नगरपालिकामा बडो कायदाले हामीले चाहिँ खाजा घर खोल्ने भनेर, क्यान्टिन खोल्ने भनेर कायदाले खोल्यौँ। हामीले एउटा भवन बनायौँ, टेन्डर गऱ्यौँ, भवन बनायौँ। अहिले भवनमा सबै त्यो खाजा घरमा कोही चाहिँ सलाम ठोक्ने बस्छन्, कोही औषधिको चाहिँ स्टोर छैन, हाम्रो औषधिको स्टोर राखेको छ। साँच्चै यत्रो नगरपालिका सुविधा सम्पन्न नगरपालिकामा एउटा चिया खाने क्यान्टिन हुनुपर्छ कि पर्दैन? खाजा खाने क्यान्टिन हुनुपर्छ कि हुँदै पर्दैन? कि पहिले खुलाउँदाखेरि हामीलाई औषधि राख्न स्टोर चाहियो भनौँ, स्टोरको नाममा चाहिँ त्यो खाजा घर बनाऊ, होइन भने चाहिँ बनाउने बेला चाहिँ खाजा घर क्यान्टिन भनेर बनाउने, अहिले औषधिका गोदाम लगेर थन्क्याउने, अथवा चाहिँ अरू हाम्रा चाहिँ नगर प्रहरी साथीहरूलाई ल तिमीहरूलाई आवासीय सूचना भवन हो, यही हो, यही दाल भात खाऊ बस भन्ने जिम्मा लाउने, यो खालको गैर जिम्मेवारीपूर्ण अथवा कसैको नाममा हामी चिया व्यापार गरिदिइरहेछौँ अथवा चाहिँ कसैको भात खाइदिइरहेछौँ अथवा नगरले कसैलाई व्यवसाय दिइरहेछ भने त्यसमा मेरो भन्नु केही छैन। तर जो कामको लागि हामीले निर्माण गरेका हौँ त्यो कामको लागि चाहिँ तपाईँहरूले ध्यानपूर्वक अथवा त्यो कामको लागि तपाईँले गरिसकेपछि त्यो कामलाई त्यही अनुरूप चाहिँ सञ्चालन गर्नका निमित्त म तपाईँहरूलाई हार्दिक अनुरोध गर्छु। यसै गरी खानेपानी डिप बोरिङको सम्बन्धमा पनि धेरै कुराहरू उठिरहेका छन्। खानेपानी हामीले मिसिन हालिसक्यौँ, 3 वर्ष 4 वर्ष अगाडि चाहिँ डिप बोरिङमा खानेपानीको मिसिन गाडिसक्यौँ, पानी आएको छ, मजाले निस्केको छ, तर 4 वर्ष 5 वर्ष भइसक्यो, त्यो चाहिँ जनताले खान पाउने कहिले हो? त्यसको त्यो चाहिँ कहिलेसम्म सुनिश्चित हुन्छ? अथवा एक वर्ष डिप बोरिङ हाल्ने, अर्को वर्ष अलिकति पाइप खरिद गर्ने, अर्को वर्ष अलिकति गाड्ने, अर्को वर्ष ट्याङ्की बनाउने, अथवा मैले होइन अर्को कार्यकालमा चाहिँ बन्छ सम्पन्न हुन्छ भन्नु पर्यो। अथवा चाहिँ एउटा निर्माण कार्य बनाइसकेपछि त्यसको सम्पन्न नहुन् जेलसम्म नगरपालिकाले सम्बन्धित प्रतिनिधिलाई हो भने त्यो व्यवस्था गर्नका निमित्त तपाईँहरूले बजेट छुट्याएर आउनुहोस् भन्नु पर्यो। होइन भने नगरपालिकाले आफै त्यो चाहिँ अलपत्र पर्छ, मिसिनै हामीले हालेको गाडेको 2-3 वर्ष भइसक्यो, ख्याले त्यही बिग्रेला, अथवा पाइप हालेको ट्याङ्की बनाएको ठाउँमा पानी हाल्न नपाएर चर्केर गइसक्यो, ती खालका कुराहरूमा चाहिँ नगरपालिकाले कमसेकम ध्यान दिएर आवश्यक बजेट विनियोजन गरेर त्यस्ता खालका कामहरू चाहिँ तपाईँहरूलाई सक्नका निमित्त म हार्दिक अनुरोध गर्दछु। यसरी राजस्व उद्योग वाणिज्य तथा सहकारी शाखा भन्ने छ हाम्रो। यसमा उद्यमशीलता विकास तालिम कार्यक्रम साथ दिने भनेर 3 लाख रुपियाँ पैसा छुट्याएको छ। अनि हामी नमुना विकास, नमुना नगरपालिका बनाउँछौँ, हामी रोजगारमा यति सिर्जना गर्छौँ, हामी चाहिँ प्रविधिहरू हस्तान्तरण गर्छौँ भन्ने त्यस्ता खालका कार्यक्रमहरू म सकिन लाग्छु भन्ने हामीले कार्यक्रमहरू गरिरहेका छौँ। उद्यमशीलता विकासको नाममा हाम्रा उद्यमशीलता शाखा छन्, उद्यमको नाममा 2-3 जना कार्य चाहिँ हाम्रा कर्मचारीहरू पालिराखेको अवस्था छ। प्राप्त हामीले काम दिन सकेका छैनौँ। ओडालाई पनि त्यस्ता खालका कामहरूमा डोर्याउनका निमित्त म उद्यमशीलता विकासको नाममा व्यक्तिले अथवा एउटा व्यक्तिले फाइदा लिने कुरो होइन, समग्र उद्योगको नाममा परिचालन गर्नु पर्यो। मैले यहाँ हेर्छु हाम्रो उपमेयरज्यूले यहाँ ढाकाको चोलो लाएर आउनु भएको छ। हाम्रा नगरभरि चाहिँ हाम्रो नगर कार्यपालिका छ अथवा चाहिँ नगरसभा गर्छौँ हामी, ढाकाको उद्योग रूपमा विकास गरेर यो ढाका काठमाडौँ ढाका चाहिँ फ्याक्ट्रीसँग टाइप चाहिँ साझेदारी गरेर यहाँ भएको ढाका सबै उत्पादन गरेको ढाका यहाँ 10-20 जना रोजगार गरेर स्वतः उसले नगरपालिकाको साझेदारीमा उसले किनिदिने वातावरण गर्ने कि नगर्ने, यस्ता खालका उद्योगहरू खोल्ने कि नखोल्ने। नगरपालिकाले हामीले यस्ता डायरीहरू राम्रा राम्रा चटक्क परेका 400-500 रुपियाँका डायरीहरू हातमा बोकेर हिँडिरहेछौँ। यसमा ढाकाको बाहिरको फ्रेमहरू लाउने कि नलाउने, अथवा चाहिँ हामीले झोलाहरू हामीले चाहिँ प्रत्येक वर्ष हाम्रो के स्वयंसेविका महिला स्वयंसेविकाको नाममा, स्वास्थ्य स्वयंसेविका नाममा, शिक्षकको नाममा हामीले झोला छाताहरू यस्ता कपडाहरू वितरण गरिरहेका छौँ। यी कपडाहरू हाम्रो रामेछाप नगरपालिकाभित्र उत्पादन भएका चिजहरू लाउने कि नलाउने, यस्ता खालमा तपाईँहरूले चाहिँ ध्यान दिने कि नदिने, यस्ता खालको कुराहरूमा तपाईँले ध्यान दिएर प्रविधिहरू हस्तान्तरण गर्ने। हामीले साझेदारीमा कामहरू हामीले एक्लैले गर्न सक्दैनौँ, त्यही भएर हामीले साना टुक्रा बजेट नहालौँ। एउटा कुनै सहयोग अथवा त्यस्तो खालको ठुलो कम्पनीसँग हामीले सहकार्य सहमतिमा ती खालका हाम्रा चाहिँ व्यवसायी साथीहरू अथवा हाम्रा उद्यमी साथीहरूलाई टाइअप गराउन सकियो भने हाम्रो दीर्घकालीन रूपमा हामीले नगरले आम्दानी पनि बाँध्दछ, नगरका साथीहरूले रोजगारीका अवसरहरू पाउँछन्, हाम्रा नगरका हामी जस्ता युवाहरूले यहाँ बसेर काम गर्ने अवस्थाहरूको सिर्जना हुन्छ भन्न चाहेँ। यसगरी हाम्रो स्वास्थ्य शाखा र अहिले भर्खर मैले सोधेँ रामशरण सरलाई, आँखा सेवा विस्तार कार्यक्रमहरू भनेर हामीले राखेको रहेछ। आँखा सेवा विस्तार कार्यक्रमहरू मभन्दा कति धेरै मान्छेले हाम्रा नगरपालिकाभरि रामेछापमा आँखा चेक हुन्छ, रामेछाप अस्पतालमा आँखाको उपचार हुन्छ भन्ने थाहा नपाउनु भएको होला। यस्ता खालका रामेछापमा यो जिल्ला अस्पतालले हामीलाई दुई चारजना कर्मचारी, पाँच सातजना कर्मचारी हामीले नगरले पनि पालिदिएको छ। परेको बेला यो जिल्ला अस्पताललाई नगरपालिकाले धेरै रूपमा हेल्प पनि गरेको छ। यो हिसाबले गर्दा हाम्रा प्रत्येक विद्यालयमा, प्रत्येक हाम्रा चाहिँ सहरी स्वास्थ्य केन्द्र, वडाहरूका अस्पतालहरूमा जिल्ला अस्पतालबाट पाउने सेवा सुविधाहरूको बारेमा ती अस्पताल, ती विद्यालयहरूमा हामीले चाहिँ बोर्ड टाँस्ने कि नटाँस्ने। यो रामेछाप अस्पतालमा सुत्केरी बाहेकका बिरामी अहिले हेर्ने हो भने 7 6 7 9 8 त्यो लिस्टमा एक दुईजना बाहेक तपाईँहरू हेर्नुहोला त्यहाँ बिरामीको नाम लेखेको हुन्छ, तीभन्दा बाहिरका मान्छेले सेवा सुविधा लिनै पाएका छैनन्। अथवा यो खालको उपचार हुन्छ अथवा यो खालको उपचार सजिलो अथवा सस्तोमा गुणस्तरीय उपचार हुन्छ भन्ने हाम्रा नगरवासीले थाहा पाइरहेको अवस्था छैन। यसो हुँदाखेरि सम्पूर्ण विद्यालयहरूमा, सम्पूर्ण सहरी स्वास्थ्य केन्द्रहरूमा यो अस्पतालले व्यवस्थापन गर्ने अथवा दिने सुविधाहरूको सूचना टाँसियोस्, राखियोस् क्रमागत रूपमा। त्यो हिसाबले गर्दा यो अस्पतालको पनि चाहिँ दीर्घकालीन रूपमा अथवा चाहिँ बिरामी फ्लोको रूपमा हाम्रा जनताले उपचार सस्तो गुणस्तरीय पाउने रूपमा हामी तपाईँ हामीलाई सबैजनालाई सजिलो हुन्छ जस्तो लाग्छ। अनि सँगसँगै साउटारमा एउटा तपाईँहरूलाई कतिको थाहा छ, साउटारमा दाँतको उपचार हुन्छ अथवा त्यहाँ चाहिँ बेला बेलामा मात्रै हुन्छ, महिनामा दुई चारचोटि हो। अब साउटारमा दाँत सम्बन्धी दाँत हाल्ने, दाँत भर्ने, दाँत झिक्ने यी सबै काम हुँदाहुँदै हामीले त्यहाँ चाहिँ जर्मन सहयोगबाट एउटा सानो बनेको छ, पूर्वाधारहरू जम्मै छ। तर महिनाको बस के अरे महिनाको एक दुईचोटि मात्र सधैँभरि नियमित भइरहेको छैन। त्यो हिसाबले हामीले बरु नगरले एकजना दाँतको विशेषज्ञ बोलाएर त्यहाँ राखिदिने पूर्वाधारहरू सबै निर्माण भइरहेको छ। सधैँभरि हाम्रा जनताको निमित्त हाम्रो साउन्टर पाएक त नपर्ला, तर हामीले राखेको चाहिँ दान्त सेवाले हाम्रा पूर्वी पश्चिमी ओखलढुङ्गाका बेल्टहरूका दिनमा 20 जना 30 जनाहरूलाई उपचार गर्न सक्छौँ। त्यो चाहिँ हाम्रो नगर गौरवको विषय हो। अथवा हाम्रो नगरभन्दा बाहिरका मान्छेलाई अलिकति छुट्टै शुल्क पनि लिन सक्छौँ, त्यसले हाम्रो चाहिँ नगरको आम्दानीमा अलिकति बाँधिन सक्छ। यस्ता खालका कुराहरूमा पनि अलिकति ध्यान दिनको निमित्त म हार्दिक अनुरोध गर्दछु। यसगरी हाम्रो सामाजिक विकास शाखा छ। सामाजिक विकास शाखा हाम्रो यो चाहिँ कार्यपत्र हेरियो, कार्यपत्रमा टोल सुधार समिति, युवा क्लबहरूको बारेमा अथवा सामाजिक सङ्घ संस्थाको बारेमा यिनका भूमिका, यिनका मूल्याङ्कन, यिनले चाहिँ गरेका क्रियाकलापको बारेमा हामीले केही पनि लेखेको अथवा तिनको विषयमा उठान गरेको पाइएन। आगामी दिनहरूमा यी सामाजिक चाहिँ सङ्घ संस्थाहरू, सामाजिक रूपमा भएका टोल सुधार कमिटीहरू, सामाजिक रूपमा भएका युवा क्लबहरू, चाइल्ड क्लबहरूले गरेका योगदानहरू, तिनले पुर्याएको चाहिँ सकारात्मक प्रभावहरूको विषयमा यो चाहिँ नगर सार्वजनिक सुनाइमा यस्ता खालका कुराहरूमा पनि चाहिँ पत्रमा उल्लेख होस् भन्छु। यसै गरी अर्को चाहिँ हाम्रो केही सञ्चित कोष अथवा मेयर उपमेयरले तोक्लाउने कोष हुन्छ, काहीँ भइपरि आयो, काहीँ बिरामी भयो मान्यता मैले कमसेकम मेयर उपमेयरले खर्च गरेको कुरा अथवा मेयर उपमेयरले तोक्लाएर विनियोजन गरेको कुरा, बिरामी भएर आउनेलाई यति यति टोटल बजेटमा यति खर्च भयो अथवा चाहिँ भइपरि आउने बाढी पीडितको नाममा यति खर्च गयो सबै नगरभरि भन्ने खालको एउटा खालको त्यो पनि अर्कोचोटि आउँदा अथवा चाहिँ सार्वजनिक सुनाइमा अर्कोचोटि वार्षिक नीति तथा कार्यक्रममा ती खालका मेयर उपमेयरले तोक्लाउने बजेटहरूको पनि शीर्षक वाइज चाहिँ विभिन्न शीर्षकमा खर्च गरिएको भन्ने कुराहरू चाहिँ यी हामीले पाउने ड्राफ्टहरूमा अथवा नगरका वार्षिक प्रतिवेदनहरूमा आगामी दिनहरूमा आउने खालका कुराहरू भयो। यसरी अर्को यो चाहिँ कार्यपत्रमा छुटेको कुरा 2078-79 को अन्तिममा भुक्तानी गर्न बाँकी योजना कति रहेका छन् अथवा चाहिँ हामीले कतिवटा क्रमगतमा हाल्यो योजनाहरू, कतिवटा चाहिँ कहीँ योजनाहरू पुरै सम्पन्न नभइसकेर फ्रिज हुने भयो, फ्रिज हुनेको हिसाबले हामीले खातामा त हालिदियौँ, रोक्का गरेर राखेका छौँ भन्ने खालका कुराहरू पनि तपाईँहरूले हामीलाई स्पष्ट गराइदिनु भयो भने यी नगरका विषयमा चासो लिने मान्छेहरूलाई कमसेकम यी सबै कुराहरूको जानकारी हुन्छ। यसको लागि पनि म अर्कोचोटि यी विषयहरूमा सच्याएर अगाडि बढ्नका निमित्त म हार्दिक अनुरोध गर्छु। यद्यपि मैले शीर्षक वाइज भएको हिसाबले केही लामो समय लिएँ, त्यसको लागि म क्षमा याचना माग्दै नै चाहिँ आगामी दिनमा समन्वय सहकार्य र एकता मार्फत हामी सबैजना यो नगरलाई विकासको गतिमा अथवा चाहिँ नगरलाई समृद्ध बनाउने चाहिँ गतिमा सहकार्य मार्फत अगाडि बढ्नका निमित्त हार्दिक अनुरोध गर्दै मेरा चाहिँ भनाइहरू टुङ्ग्याउँछु। हस्त, धन्यवाद।